कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, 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 मेरो कथा।
ल अब म अफिस हिँडेँ। के के खान मन लाग्छ जयश्री र नेविश्रीसँग मगाएर खाँदा हुन्छ।
आफ्नै आमालाई पनि यस्तो कुरा लुकाउने हो त?
दुःखमाथि दुःख खेपेर आफ्नो पीडा लुकाइरहेकी मेरी आमालाई मेरो दुःख सुनाएर अझै दुखी बनाउन चाहन्न आमा म। मलाई त मालिक साहबले पोखरा छौँ, घरमा कोही पनि छैन भन्नुभएको थियो, तर जयाश्री र नेविश्री त यतै छन्। मालिक साहबले किन यस्तो भन्नुभएको होला?
तर तिम्रो आमाको र उहाँ सरको ग्रह कहिल्यै नमिल्ने रहेछ, त्यसैले दुईजनालाई सँगै कहिल्यै नभेटाउनु।
बाबा, तपाईँले यो के गर्नु भएको?
चुप लाग त।
कसरी चुप लाग्नु बाबा?
जसरी चुप लाग्नु छ चुप लाग। तिमीहरू यहाँ किन आएको? खुरुको घर जा। जान्ने भएर आउनु पर्ने। अनि तँलाई मैले मेरो घरमा नआइज भनेको थिइनँ, किन आएको? जा, जहाँ जानु छ यहीँबाट गइहाल।
यो सब के हुँदैछ? चमेलीमाथि दुर्व्यवहार किन गर्दै हुनुहुन्छ? चिन्नुहुन्छ चमेली को हो? तर तपाईँहरू जस्तो धनाढ्य र प्रतिष्ठित व्यक्तिहरूलाई एउटा गरिब चमेलीलाई चिन्ने फुर्सद कहाँ छ र? चिन्ने दिन आउनेछ। चमेली,
गुरु, को रहेछ यो मान्छे? निकै ठुल्ठुला कुरा गरेर गयो, त्यो पनि प्रकाशन शाहीसँग। हस् गुरु, अहिले म जान्छु, पछि फेरि आउँछु है।
डाक्टर साहब हुनुहुन्छ?
हजुर भन्नुहोस् न, के गर्नु पर्यो? मैले आफै बिरामी हेर्ने गरेको छु।
घाउ
मिश्र हेर्छ।
यो हो चाहिँ को? मैले त चिन्नै सकिनँ यसलाई। अनि चमेलीले यसलाई कसरी चिने? काठमाडौँ पहिलोपटक आएको भन्थे त।
उहाँलाई अब ठिक हुन्छ, लिएर जान सक्नुहुन्छ।
Thank you doctor साहब।
नमस्ते।
लौ न नि, यसलाई कहाँबाट खोजेर लिएर आयो? आमा त यहाँ र पसारो लागि लागि फेरि यो कुलङ्गारलाई खोजेर ल्याएछौ। कहाँ जुत्न गएकी थियो? राम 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 राम, टाउको फुटाएर आइछ। सक्दिनँ यसलाई म।
बुहारीको बानी यस्तै छ, पहिलेदेखि हामीले भोगेको कुरा हो। मनमा दबाएर राख्नुपर्छ, सबै कुरा ठिक हुन्छ।
सबैको आँखाको तारो बन्ने रहेछ यो काठमाडौँ सहरमा त। बरु आफ्नै गाउँ ठिक। लौ न नि, के भयो यस्तो? यति बेलासम्म कहाँ गएको थिइस्? अन्त फेरि चोट कसरी लाग्यो?
यो कुरा पछि गरौँला, अहिले चमेलीलाई रेस्ट गर्न दिनुहोस्। जाऊ चमेली, आफ्नै रुममा गएर रेस्ट गर।
ल हिँड बिस्तारै हिँड।
म पानी लिएर आउँछु है चमेली।
हजुरलाई के दुःख? पानी त म लिएरै हाल्छु।
जब पानी त म पनि ल्याएर दिन सक्छु, त्यति निर्दयी छैन म। यसलाई खान पनि दिएकै हो, यो आफै माथ चढेर गएकी थिए। जे होस् आइस राम्रो भयो, छिटो निको हुनु अनि सबै मेरो काममा सघाउने।
कसको लागि हो यो? मैले सोधेँ नि, कसको लागि हो सुनेनौ?
चमेलीको लागि किन चाहियो तिमीलाई? कसको लागि, के को लागि?
चमेली को हो तिम्रो? के सम्बन्ध छ चमेलीसँग?
चुप लाग तिमी। चमेली एउटा असल नारी हो, ऊ बिरामी छे, उसको लागि म हर्लिक्स बनाएर लाँदैछु।
यो काम गर्नेले खाने होइन, यो म जस्ताले खाने हो। त्यसको लागि त मैले पानी लैदिइसकेको छु, बुझ्यौ?
वाह रितु वाह, माने तिमीलाई। तिमीलाई थाहा छ चमेली तिम्रै कारणले गर्दा घर छोडेर गएको थिए। तिमी बिरामी भएर सुत्दा प्रत्येक दिन तिम्रो हेरचाह गर्ने त्यही चमेली थिए। एकचोटि ठन्डा दिमागले सोच।
सोच्न त सोचेकी हो हजुर, तर के गर्नु, यो घरमा पनि धेरै बसाइ नहोला जस्तो छ। हाम्रो कारण कहीँ हजुरको घर नबिग्रियोस्। सूर्य सर र रितु नानी अझै भनाभन गर्दैछन्, सायद चमेलीको कारणले हो कि।
होइन आमा, चमेली चिन्ता नगर, तिम्रो लागि म छु।
मालिक साहब, मैले आमालाई गाउँबाट ल्याएर ठुलो गल्ती गरेँ। आमालाई गाउँ नै रमाइलो थियो। अब हामी गाउँ नै फर्किन्छौँ। गरिबको लागि काठमाडौँ सहर रहर मात्रै रहेछ मालिक साहब।
छोरी, पहिला त ठिक हो न, अनि जे गरे नि गरौँला। यस्तो बेलामा धेरै बोलिरहनु हुँदैन कि।
हो, आराम गर चमेली तिमी।
आखिर यो घरमा के हुँदैछ बाबा? म बुझ्नै सकिरहेको छुइनँ। चमेली दिदीलाई 2 दिनमै त्यत्रो माया दिए, अहिले किन घरबाट लात हानेर निकालिँदैछ? आखिर चमेली दिदीको गल्ती के नै छ र? मलाई त थाहा पनि छैन। किन उहाँलाई यस्तो बेहोरा देखाइरहनु भएको छ तपाईँहरू? म वास्तविक कुरा जान्न चाहन्छु।
गल्ती मात्र होइन, ठुलो गल्ती गरेकी छ त्यसले। त्यसलाई मैले नबोलाएसम्म काठमाडौँ नआइज भनेको थिएँ। अटेर गरेर किन आइ? त्यो पनि चियो चर्चो गर्दै। के यो गल्ती होइन? मालिकले भनेको मान्नु पर्दैन त्यसले? तिमीहरूले चमेलीलाई भन्दा नमानेकी भए तिमीहरू पनि यस्तै गर्थ्यौ छोरी।
काठमाडौँ नआइज भन्दाखेरि आउनुभयो, यसमा के नै गल्ती छ र? आखिर काठमाडौँ नआइज भन्नुको कारण चाहिँ के हो? चमेली दिदीमाथिको अत्याचार देखेर मलाई धेरै नराम्रो लाग्यो।
घरमा झगडा सुरु भएको छ। तिमीहरूको आन्टी नम्रताले अंश माग्न थालेकी छ। घरको झगडा बाहिरको मान्छेलाई किन देखाउनु भनेर मैले चमेलीलाई केही दिन यो घरमा नआइज भनेको थिएँ, फोन गरी गरी, तर उसले मानेन अनि मलाई रिस उठेको। अरू केही पनि होइन छोरी।
अनि त्यसो भए अब घरको काम चाहिँ कसले गर्छ त बाबा?
तिमीहरू चिन्ता नगर, त्यसको व्यवस्था म मिलाउँछु।
कहाँ जाउँ यो सहरमा? म त बाहिर निस्केकै हराइहाल्छु।
कतै जानु पर्दैन, घरिघरि जाने कुरा नगर्नुस्। सबै समस्याको समाधान हुन्छ। छोरा नहुने छैन, बुहारी मात्रै छुच्ची हुन्। छोरालाई भनेर म यिनलाई सम्झाउन लगाउँछु।
ससुराबा, छोरालाई भनेर सम्झाउन लाउनु पर्दैन। हजुरको छोरालाई म सम्झाउँछु। यो अलक्षिण, यो कुलङ्गार्नी घरबाट निस्किएदेखि हजुरको छोराको आनी बानी पुरै बदलिएको छ। कि योसँग लसपस थियो कि? हजुरले पनि चिया पकाउनु भयो, कतै हजुर पनि?
नानी, यस्तो कुरा के बोलिरहनु भएको? सोच्दा पनि पाप लाग्ने।
पाप पाप मलाई होइन, यसलाई लाग्नुपर्छ पाप।
आमा जाउँ हिँड्नुहोस्, यस्ताको घरमा बस्नु छैन हामीलाई। काम जान्यो भने घर जाबो जति पनि पाइन्छ। दुर्व्यवहार मैले होइन, उहाँले गर्नुभएको हो मालिक साहब।
ए, कुरा यस्तो पो हो, बल्ल बुझे। त्यसैले तिमीले यो घर छोडेर जान लागेको हो?
नमस्कार, आउनुहोस् आउनुहोस्, बसौँ। चिया लिउँ होला होइन?
नै भर्खर लिएर तपाईँले भनेको जस्तो काम गर्ने मान्छे खोजेर ल्याइदिएको छु। काम गर्छु भन्नुभएको थियो, के कस्तो गर्नुहुन्छ त्यो त मलाई पनि थाहा छैन, हेरेर।
ए
घरको मात्र होइन मालिक साहब, मलाई त खेतबारीको काम गर्न पनि आउँछ। खेतबारीको काम गरेर दुई छाक खान धौधौ पर्यो। त्यसैले बुवाले 50,000 खोजेर विदेश जान पठाउनु भएको थियो। त्यो पैसा पनि दलालले खाइदियो मालिक साहब।
ल ल, अब चिन्ता नगर, सब ठिक हुन्छ।
चमेली, तिमी कता जान लाग्यौ? अब तिमी कतै जाँदैनौ। बिरामी मान्छे खुरुक्क घरमा गएर रेस्ट गर। पहिला पो मैले थाहा नपाउने गरी तिमीले घर छोडेर गयौ, अब त म कतै जान दिन्न।
जान मन हुनेलाई जान देऊ। पैसा हुनुपर्छ, यस्ता काम गर्ने त कति आउँछ कति।
चमेली, जाने कुरा नगर, तिम्रो लागि म छु, जे गर्नुपर्छ म गर्छु।
चमेली दिदी, तपाईँ कहीँ नजानुस्। कति दिनपछि बल्ल घर आउनु भएको छ, अब हामीलाई छोडेर कहीँ नजानुस् दिदी।
नरौ चमेली, केही दिन आराम गर, त्यसपछि कामको कुरा गरौँला।
गर्न त गर्ने, तर कसरी गर्ने? खुल्न मनै छैन। जयश्री, बाबालाई बोला त।
बाबा, बाबा, बाबा।
के भयो? किन चिच्याएको?
मैले बोलाएको हजुर, यता आइसु न।
के भयो नन्दनी?
केही पनि भएको छैन, चमेलीलाई बोलाइदिन्छु न।
चमेलीलाई बोलाउन त बोलाउने नन्दनी, तर चमेली यो घरमा आई र यहाँ बस्न थाली भने बिस्तारै मेरो सबै पोल खुल्न थाल्छ। अनि त्यसपछि तिमीले मलाई कुन नजरले हेर्छौ?
के सोच्नुभएको? चमेलीसँग एकपल्ट कुरा गराइदिन्छु न। चमेलीको के गल्ती थियो र हजुरले त्यस्तो गरिसकेको? जे समस्या भए पनि म मिलाउँछु।
हुन्छ, स्विच अफ छ।
खै हजुरको मोबाइल दिन्छु त। दिनभरिमा ट्राई गर्दा एकपल्ट त लाग्ला नि। दिन्छु न, दिन्छु न भनेको।
आफ्नै गाउँ जानु पाए हुन्थ्यो। के गर्नु?
कहाँ जानु आमा? म जसरी भए नि तपाईँलाई काठमाडौँमै राख्छु।
यो त तिम्रै फोन हो जस्तो छ।
हेलो, को बोल्नुभएको?
म नन्दनी बोल्दैछु।
त कहाँ छिस्? तँलाई मालिक साहबले घरबाट घिसारेर निकाल्दा मैले रोक्न खोज्दा लडेँ नि। त जहाँ भए पनि छिट्टो आइज चमेली।
पहिलाको मालिक साहबकोमा छु मालिकनी साहब।
तिमी कतै जाँदैनौ चमेली। तिम्रो मालिक त्यही होइन जसले तिमीलाई दुर्व्यवहार गर्यो? त्यसले तिमीलाई किन त्यस्तो व्यवहार गर्यो थाहा छ तिमीलाई?
मालिक साहबले गर्नु भएको होइन मालिक साहब, मालिकनी साहबले गर्नुभयो। एकपल्ट फोन उठाउन दिनुहोस् न।
हेलो चमेली।
चमेली होइन हजुर, म उसकी आमा बोलेकी।
आमा, तपाईँ पनि काठमाडौँ आउनु भएको छ?
हो हजुर, तर मालिक साहबले हामी काठमाडौँमा छैनौँ, तिमीहरू पनि घरमा नआउनु भन्नुभएको थियो। त्यसैले चमेली पहिला जहाँ काम गर्थे त्यहीँ बसेका छौँ हामी।
तपाईँहरू त्यहाँ बस्नु पर्दैन, अहिले नै यहाँ आउनुहोस्, म गाडी लिन पठाउँछु है त। हस्। नानी, शिव दाईलाई यो नम्बर दिएर चमेलीलाई लिएर आउनु।
तिमीलाई यहाँ कसले बोलाएर आयो?
चुप लाग्नुहोस् तपाईँ। चमेलीलाई मैले बोलाएकी हुँ। मैले त उसकी आमालाई पनि लिएर आइज भनेकी थिएँ, तर ऊ एक्लै आइछ। चमेलीमाथि यस्तो दुर्व्यवहार किन गर्दै हुनुहुन्छ?
आमा, कहाँ जानु लाग्नु भएको?
थाहा छैन नानी कहाँ जाने। मलाई यो सहरमा कहाँ जाने के गर्ने केही थाहा छैन। चमेली बिना निराश भएकी छु। रितु नानीले भटभटाएको सुन्नुभन्दा त घर रोडमै गएर बस्नु रहेछ।
नाइ आमा, तपाईँ नजानुस्। म चमेली दिदीलाई खोजेर ल्याउनु भनेर बाबालाई भन्छु। हस् आमा।
बच्चासँग दुःख देखाएर आँसु झार्नु पर्दैन, खुरुक्क गइहाल।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।